प्रकाशित वाक्य 2:17 अनुसार चाहिँ व्हाइट स्टोन चाहिँ most likely symbolize the token of admission to the heavenly banquet, chapter number 2 गयो। त्यो चाहिँ के हो? एडमिसन हेभनली ब्याङ्क्वेटको लागि हो। किन भन्दाखेरि चाहिँ ग्रिको रोमन वर्ल्डमा चाहिँ भिक्टर्सहरूलाई, विजयीहरूलाई के हुन्छ? व्हाइट स्टोन दिइन्थ्यो as a symbol of their victory। तिनीहरूको विजयको एउटा चिनो हो, एउटा टोकन हो भनेर दिइन्थ्यो। किनभने यहाँनिर प्रिसिडिङ भर्समा हामी हेरेको थियो, के छ? वान हु ओभरकम्स छ त्यहाँनिर, विजयी हुनेलाई भनेको छ। अनि विजयी के को कन्टेक्समा आउँछ? एथलेटिक्स र मिलिट्री इभेन्टको कन्टेक्समा आउँछ। अनि हामी चाहिँ स्पिरिचुअल एथलेटिक्सको मैदानमा छौँ। त्यही भएर चाहिँ फर्स्ट कोरिन्थी 9ले क्रिस्टल क्लियर गरिदिएको छ, सबैले रेस गर्छ तर एउटाले मात्रै प्राइज थाप्छ। बक्सिङ खेल्नेको कुरा गरेको हामी पाउँछौँ त्यहाँनिर। The same thing, आज हामी के छौँ? आत्मिक दौडमा हामी छौँ। अनि त्यहाँबाट विजयी हुनेलाई चाहिँ के दिन्छ? व्हाइट स्टोन दिन्छ भिक्टोर्सहरूलाई। अनि Greco Roman, in the light of the Greco Roman वर्ल्डमा चाहिँ के छ? भिक्टर्सहरूलाई चाहिँ व्हाइट स्टोन। किन? त्यो चाहिँ सिम्बल अफ के छ? भिक्ट्री हो। Often inscribed with the athletes' name। त्यो जुन स्टोनमा चाहिँ इन्स्क्रिप्ट भनेको चाहिँ त्यहाँ खोपिएको नाम दिइन्थ्यो। ओके, त्यो इन्स्क्रिप्ट, त्यो मेडलमा चाहिँ, त्यो व्हाइट स्टोनमा त्यहाँ नाम लेखिएको हुन्थ्यो। त्यहाँनिर त्यहाँ चाहिँ त्यो नाम देखेपछि चाहिँ चिनिन्थ्यो, यो चाहिँ यो मान्छे हो भनेर। सच व्हाइट स्टोन चाहिँ, त्यो स्टोन चाहिँ फङ्सन, यसले काम गर्छ लाइक अ टोकन, एउटा टोकन, एउटा ticket, enabling the victorious person to enter the king's banquet। अनि राजाको त्यो भोजमा भित्र छिर्नको लागि के हुन्छ? उसलाई एउटा टोकन हुन्थ्यो। त्यहाँनिर के हुन्छ? टोकनमा इन्स्क्रिप्ट भने त्यहाँ खोपिएको नाम पनि हुन्थ्यो। अनि एक्ज्याक्टली देखेछ, त्यो स्टोनमा के छ? रिटन लेखेको हुन्छ नाम। ओके, अनि where there would be great celebration and joy। अनि जहाँ चाहिँ त्यो राजाको ब्याङ्क्वेटमा चाहिँ त्यहाँनिर के छ? आनन्दको साथमा त्यहाँनिर सबै जति पनि राखेको ब्लेसिङ्सहरू सबै उसले लुट्न पाइन्थ्यो। इन the same things, जब तपाईँ र म पनि आज स्पिरिचुअल एथलेटिक्सको मैदानमा छौँ, we must have a disciplined life, प्रियहरू। जब इस्थिमियन गेम्समा हामी हेर्छौँ भने, ग्रिको रोमन वर्ल्डको गेम्समा हामी हेर्छौँ भने, they have to go very strict training। तिनीहरू अल्कोहलदेखि अलग राख्नु पर्नेछ, नराम्रो खानपिन, टक्सिक कुरोदेखि अलग रहनुपर्नेछ, टाइममा सुत्नुपर्ने, सेक्सुअल रिलेसनदेखि अलग राख्नुपर्ने, संसारको जति पनि मजा मस्तीहरूबाट तिनीहरू सेपरेट भएर बस्नुपर्ने। जो मैदानमा उत्रिनेवाला एथलेटिक्स खेल्ने व्यक्तिहरूलाई स्ट्रिक्ट लाइफ जिउनु पर्थ्यो। इन the same way, आज किन क्रिस्चियन स्ट्रिक्ट लाइफ जिउनुपर्छ? आज किन क्रिस्चियन जाँड रक्सीदेखि अलग रहनुपर्छ? किन क्रिस्चियन सिगरेटबाटदेखि अलग रहनुपर्छ? किन क्रिस्चियन गुवापानदेखि अलग रहनुपर्छ? किन क्रिस्चियन दर्जा थपडादेखि अलग रहनुपर्छ? किन क्रिस्चियन केस पाल्नु हुँदैन? किन क्रिस्चियनले कपाल रातो पार्नु हुँदैन? किन क्रिस्चियनले कपाल सेतो पार्नु हुँदैन? किनभने we are under the training। Amen। किन हामी लापरवाही, किन संसार जस्तो हामी हुन सक्दैनौँ प्रियहरू? किनभने यो स्पिरिचुअल ट्रेनिङमा पसिसकेपछि, यो एथलेटिक्स मैदानको जब ट्रेनिङमा पसिसकेपछि उनीहरूले जसरी पब्लिकले गर्छ, उनीहरूले कहिले पनि गर्नु पाउँदैन। त्यही भएर चाहिँ बाइबलले पटक पटक इस्थिमियन गेम्सको बारेमा पटक पटक ल्याएको कारण चाहिँ त्यही हो, डिसिप्लिन राख्नुपर्छ। त्यही भएर चाहिँ फर्स्ट कोरिन्थियन च्याप्टर 9देखि 24 तब पढ्दै गयो भने त्यहाँ पाउँछौँ के भन्छ, आफ्नो शरीरलाई बसमा राख्ने कुराहरू परेको कुराहरू छ। एथलेटिक्समा के हुन्छ? आफूलाई कन्ट्रोल गर्नुपर्छ।